सदन बिजनेसविहीन भएपछि सभामुखको चासो, समितिका सभापतिसँग छलफल। काङ्ग्रेस एमाले संविधानको सफल कार्यान्वयन गर्ने नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको दावी। जनचाहना पूरा गर्ने गरी पूर्वाधार विकासका काम गर्न उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको निर्देशन। फरक मत लेख्ने प्राधिकरणका दुई सञ्चालकलाई सोधियो स्पष्टीकरण। सरकारको निर्देशन पालना गर्न असहयोग गरेको भन्दै स्पष्टीकरण सोधिएको जिकिर। राहदानी विभागमा परराष्ट्र मन्त्री आर्जु राणा देउवाको अनुगमन। सेवाग्राहीसँग विभागको सेवा र समस्याबारे चासो। राज्य व्यवस्था समितिमा 3 मन्त्री उपस्थित, शान्ति सुरक्षा र कारागार व्यवस्थापनबारे छलफल। माओवादी केन्द्रका उपमहासचिव हरिबोलको प्रस्ताव, सबै पदाधिकारीले राजीनामा दिउँ। सैनिक मूल्य मान्यतालाई अक्षुण्ण राख्न प्रधान सेनापति प्रभुराम शर्माको निर्देशन। प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी श्यामलाल ग्यावालीमाथि छानबिन गर्न समिति गठन। ग्यावालीमाथि छानबिन थालेकोमा काङ्ग्रेस सांसद हृदयराम थानीको असन्तुष्टि। संकटको सामना गर्न साझा नीति, कार्यक्रम र प्रतिबद्धता चाहिने जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। युद्ध र प्राकृतिक संकटको सामना गर्न साझा नीति आवश्यक रहेकोमा जोड। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले शुक्रबार विश्वासको मत लिने। गृहमन्त्रीको कार्यशैलीले गर्दा प्रहरी प्रशासनलाई विवादमा ल्याउने काम भइरहेको एमाले सांसद रघुजी पन्तको टिप्पणी। धरानका मेयर हर्क साम्पाङले खानेपानी शुल्क 900% सम्म बढाएपछि दलहरू आन्दोलित। राष्ट्रिय सुरक्षा परिषदका राष्ट्रिय सुरक्षा सल्लाहकार शङ्करदास बैरागीले दिए पदबाट राजीनामा। प्रधानमन्त्री ओलीको यमपूजा गरेका पुष्कर खतिवड़ालाई रिहाईको माग गर्दै सर्वोच्चमा निवेदन। विगत 12 घण्टाको अवधिमा देशभर वर्षा, काठमाडौँ उपत्यकामा बाढी। बाढी पहिरोले देशभर कहाँ के भयो यस सम्बन्धी पुरै जानकारी। त्रिशुलीमा बस खोज्न चीनसँग पनि सहयोग मागिने। पछिल्लो एक महिनामा 20 जनामा हैजा प्रकोप फैलिन सक्ने विज्ञहरूको चेतावनी। रुकुम पश्चिममा बालिका बलात्कार गरेको आरोपमा 3 जना पक्राउ। मीनभवन कलेजका प्राध्यापकको हत्यामा संलग्न रञ्जन खड्का 17 वर्षपछि पक्राउ। श्री एयरलाइन्सका एयर होस्टेजलाई दुर्व्यवहार गरेको आरोपमा श्री एयरलाइन्सका एक यात्रु पक्राउ। झापाको प्रहरी हिरासतमा थुनुवाको मृत्यु। 15 दिनपछि उठाइयो दमौलीको फोहोर। बुधबार सेयर कारोबार रकम हालसम्मकै उच्च। नेप्से परिसूचक 2760.90 अङ्कमा कायम। झण्डै 22 अर्बको कारोबार। सुनको भाउ तोलामा 1800 बढ्यो। बैंकिङ प्रणालीबाट 40 अर्ब तरलता खिच्दै राष्ट्र बैंक। अन्तर्राष्ट्रिय खबरमा दक्षिण भारतको केरला राज्यको पहिरोमा 158 जनाको मृत्यु, 187 जना बेपत्ता। इजरायलको कारवाहीमा हमासका प्रमुख नेता इस्माइल हानिया इरानको तेहरानमा मारिए। टिकटक मुख्यालयका कर्मचारीहरूलाई फुड पोइजनिङ, 57 जनालाई अस्पताल पुर्याइयो। र खेलखबरमा सीता राणा मगरले आइसिसी वरीयतामा ब्याटिङ र अलराउन्डर दुवैतर्फ गरिन् 5 स्थान सुधार। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सदन बिजनेसविहीन भएपछि सभामुखको चासो र समितिका सभापतिहरूसँग छलफल सम्बन्धी प्रसङ्गबाट। सदन बिजनेसविहीन भएपछि सभामुख देवराज घिमिरेले 6वटा समितिका सभापतिसँग छलफल गर्ने भएका छन्। समितिमा विचाराधीन रहेका विधेयकबारे छलफल गर्नको लागि सभामुखले बैठक राखेका हुन्। पछिल्ला दिनहरूमा सदनलाई सरकारले विधेयक दिन नसकेपछि सभामुखले सदन आकस्मिक शून्य र विशेष समय दिएर चलाउँदै आइरहेका छन्। नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले संविधानको सफल कार्यान्वयन गर्ने बताएका छन्। काङ्ग्रेस र एमाले मिलेर संघीय सरकार बनाएका छन्। गत असार 17मा 7 बुँदे सहमति गर्दै उनीहरूले संविधान संशोधन लगायत पनि अघि बढाउने भनेका छन्। त्यसप्रति लक्षित गर्दै राष्ट्रिय सभामा काङ्ग्रेस दलका नेता सिटौलाले काङ्ग्रेस र एमाले संविधानको सफल कार्यान्वयन गर्ने विश्वास व्यक्त गरेका हुन्। काङ्ग्रेस र एमाले मिलेर अहिलेको संविधानको सफल कार्यान्वयन गर्नेछन् भन्ने विश्वास छ। परिवर्तन अभियान नेपालको।
पहिलो वार्षिक उत्सवका अवसरमा काठमाडौँको नयाँ बजारमा मंगलबार भएको कार्यक्रममा बोल्दै सिटौलाले भने, काङ्ग्रेस र एमाले बीचको नयाँ समीकरणले मुलुकलाई राजनीतिक स्थायित्व पनि दिनेछ, यसमा शङ्का गर्नु पर्दैन। कार्यक्रममा काङ्ग्रेस काठमाडौँका अध्यक्ष कृष्ण बुज बानियाले गणेशमान सिंहले हातमा आएको प्रधानमन्त्री पद स्वीकार नगर्दा काठमाडौँ पछि परेको टिप्पणी गरे। परिवर्तन अभियान नेपालका अध्यक्ष सुशील भट्टले युवाहरू दलगत स्वार्थभन्दा माथि उठेर काम गर्नुपर्नेमा जोड दिएका थिए। उप प्रधानमन्त्री समेत रहेका सहरी विकास मन्त्री प्रकाशमान सिंहले पूर्वाधार विकासमा नागरिकको चाहना पूरा गर्ने गरी काम गर्न निर्देशन दिएका छन्। स्थानीय पूर्वाधार विभाग ललितपुरमा विभागका तर्फबाट भइरहेका काम र आगामी योजनाको ब्रिफिङपछि बुधबार उप प्रधानमन्त्री सिंहले जनताको पूर्वाधार निर्माणको चाहना पूरा गर्ने गरी काम गर्न आग्रह गरेको उनको सचिवालयले जनाएको छ। हाल विभागले झोलुङ्गे पुल, ग्रामीण सडक, ग्रामीण सडक पुल पालिकाहरूको प्रशासकीय भवन निर्माण, साना सिँचाइ कार्यक्रम सञ्चालन गरिरहेको छ। जनताको पूर्वाधार निर्माणको चाहना पूरा गर्न विभागको भूमिका महत्त्वपूर्ण रहेको भन्दै उप प्रधानमन्त्री सिंहले नागरिकले अनुभूति गर्ने गरी काम गर्न निर्देशन पनि दिए। केही समस्या परे मन्त्रालयले आवश्यक समन्वय गर्ने पनि उनले बताएका छन्। सहरी विकास मन्त्रालय अन्तर्गत रहेको यो स्थानीय पूर्वाधार विभागको पूर्वाधार विकासमा महत्त्वपूर्ण भूमिका छ। उनले भने, झोलुङ्गे पुल, ग्रामीण सडक, प्रशासकीय भवन निर्माण जस्ता पूर्वाधार विकासको जिम्मेवारी तपाईहरूको काँधमा छ। प्रभावकारी रूपमा काम सुचारू गर्नुपर्छ। हालसम्म विभागले 364वटा पालिकाको प्रशासकीय भवन निर्माण सम्पन्न गरिसकेको छ भने 149वटा भवन निर्माणाधीन अवस्थामा छ। आर्थिक वर्ष 2081-82मा विभागले 68 स्थानीय तहको प्रशासकीय भवन निर्माण सम्पन्न गर्ने योजना राखेको छ भने 300 झोलुङ्गे पुल, 40वटा सडक पुल र 100 किलोमिटर पक्की सडक निर्माण सम्पन्न र 70 किलोमिटर सडक निर्माण कार्य सुरु गर्ने लक्ष्य राखेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले डेडिकेटेड र ट्रङ्कलाइन विवादमा 6वटा उद्योगमा काटिएको बिजुली जोड्ने नेपाल विद्युत प्राधिकरणको निर्णयमा फरक मत नोट अफ डिसेन्ट लेख्ने दुई सञ्चालकलाई स्पष्टीकरण सोधेको छ। 7 साउनमा प्राधिकरण सञ्चालक समितिको बैठकले यसअघि विद्युत काटेका 6 उद्योगमा लाइन जोडिदिने निर्णय गरेको थियो। सो निर्णयमा सञ्चालकद्वय भक्तबहादुर पुन र कपिल आचार्यले भने फरक मत लेखेका थिए। उनीहरूले विद्युत महसुल उठ्ने ग्यारेन्टी नभई काटिएको लाइन जोड्न नहुने मत राखेका थिए। तर प्रधानमन्त्रीको मौखिक तथा विद्युत नियमन आयोगले विवाद कायम रहेको बखत विद्युत काट्नु कानुन विपरीत हुने भएकाले लाइन जोड्न दिएको लिखित निर्देशन विपरीत नोट अफ डिसेन्ट लेखी नेपाल सरकारको निर्देशन पालना गर्न असहयोग गरेको भन्दै उनीहरूलाई स्पष्टीकरण सोधिएको हो। नेपाल विद्युत प्राधिकरण ऐन 2041को दफा 25 बमोजिम मन्त्री स्तरीय निर्णय मार्फत दुई सञ्चालकलाई स्पष्टीकरण सोधिएको उनीहरूलाई पठाइएको पत्रमा उल्लेख छ। दुई सञ्चालक मध्ये पुन माओवादी कोटाबाट प्राधिकरण बोर्डमा नियुक्त भएका हुन् भने आचार्य माधव कुमार नेपाल नेतृत्वको नेकपा समाजवादीको कोटामा सञ्चालक नियुक्त भएका हुन्। नेपाल विद्युत प्राधिकरण ऐनको दफा 9मा नेपाल सरकारले विद्युत प्राधिकरणमा सञ्चालन मनोनयन गर्न र हटाउन सक्ने व्यवस्था गरेको छ। सञ्चालक समिति सदस्यहरूको पदावधि 4 वर्षको हुने र नेपाल सरकारले आवश्यक परेमा सञ्चालकहरूलाई हटाउन वा तिनीहरूको सट्टा अर्को सदस्य मनोनित गर्न सक्ने व्यवस्था गरिएको छ। नेपाल सरकारको निर्देशन अवज्ञा गर्ने सञ्चालकहरूलाई हटाउने प्रयोजनका लागि स्पष्टीकरण सोधिएको ऊर्जा मन्त्रालय स्रोतले बताएको छ। कानुनमा सञ्चालकलाई बर्खास्त गर्नु अघि स्पष्टीकरण लिनु नपर्ने व्यवस्था भए पनि अदालतका विभिन्न फैसलामा सफाईको मौका दिनुपर्ने नजिर स्थापित भएको छ। त्यसो हुँदा स्पष्टीकरण सोधिएको हो, मन्त्रालय स्रोतले भन्यो। मन्त्री परिषदले डेडिकेटेड र ट्रङ्क लाइनको सन्दर्भमा केही निर्णय गर्दै गरेको र त्यो कार्यान्वयनमा अवरोध हुन सक्ने सम्भावना देखेर सदस्यहरू हटाउन खोजेको हुन सक्ने पनि स्रोतले बताएको छ। परराष्ट्र मन्त्री आर्जु राणा देउबाले बुधबार राहदानी विभागको निरीक्षण गरेकी छन्। मन्त्रालयकी सचिव सेवा लम्साल सहित त्रिपुरेश्वरमा रहेको विभागको कार्यालयमा पुगेर मन्त्री राणाले अनुगमन गरेकी हुन्। अनुगमनका क्रममा परराष्ट्र मन्त्री राणाले राहदानी बनाउन आएका सेवाग्राहीसँग विभागको सेवा र समस्याबारे चासो राखेकी थिइन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा 3 जना मन्त्री उपस्थित भएका छन्। बुधबारको समितिको बैठकमा गृहमन्त्री रमेश लेखक, रक्षा मन्त्री मानवीर राई र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता उपस्थित भएका हुन्। बैठकमा नेपाली सेनाका प्रतिनिधि, नेपाल प्रहरीका प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, सशस्त्र प्रहरी बलका प्रहरी महानिरीक्षक राजु अर्याल, मन्त्रालयका सचिवहरू लगायतको उपस्थिति रहेको छ। बैठक सिंहदरबारस्थित समितिको कार्यकक्षमा बसेको हो। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा शान्ति सुरक्षा र कारागार व्यवस्थापन सम्बन्धी विषयमा छलफल भएको छ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेलले माओवादी केन्द्रका सबै पदाधिकारीहरूले राजीनामा दिनुपर्ने प्रस्ताव गरेका छन्। गत 14 गते केन्द्रीय कार्यालयमा बसेको पदाधिकारी बैठकमा गजुरेलले पार्टीमा पदाधिकारीहरूबाट पनि गम्भीर गल्ती भएको भन्दै विधिको सुरुवात माथिबाटै हुनुपर्ने र त्यसका लागि पदाधिकारीहरू राजीनामा दिन तयार हुनुपर्ने प्रस्ताव गरेका हुन्। उनले पार्टीको 8औं महाधिवेशनले पारित गरेको विधान अनुसार स्थायी कमिटिको 1/3 मात्रै पार्टीको पदाधिकारी बन्न पाउने व्यवस्था भएको र 21 जना पदाधिकारी विधान विपरीत हुन जाने बताएका छन्। त्यसैले आफ्नो हिस्साको गल्ती स्वीकार गर्दै सबै पदाधिकारीले राजीनामा दिनुपर्छ भन्ने प्रस्ताव गरेको छु, गजुरेलले भने। अरू साथीहरू तयार हुनुहुन्न भने म मेरो हिस्साको कमजोरी स्वीकार गर्दै राजीनामा दिन तयार छु भनेर अध्यक्षज्यूबाट राजीनामा दिने अनुमति मागेको छु। तपाईँले राजीनामाको घोषणा गर्नुभएको हो भन्ने प्रश्नमा गजुरेलले भने त्यो पनि नभएको बताए। होइन, मैले अध्यक्षज्यूबाट राजीनामाको अनुमति मागेको हुँ, उहाँले अनुमति दिनुभयो भने राजीनामा दिन्छु, उनले भने। उनले पार्टी सुधारका लागि आफूले आइप्याडमा 6वटा बुँदा टिपेर लगेको र त्यही कुरा बैठकमा पढेर सुनाएको बताए। उनको प्रस्तावको विषयमा पदाधिकारी बैठक प्रवेश भने गरेन। बैठकले आउँदो 25 गते पार्टीको स्थायी कमिटी बैठक आह्वान गरेको छ। आफ्नो राजीनामाको विषय स्थायी कमिटीमा छलफल हुने अपेक्षा गरेको पनि उनले बताएका छन्। माओवादी केन्द्रको पदाधिकारीको बैठक मंगलबारसम्म बसेको थियो। गत साउन 13 गतेदेखि सुरु भएको बैठकमा उठेका प्रश्नको जवाब अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिएका छन्। पदाधिकारी बैठकमा उठेका विषय स्थायी कमिटीमा विस्तृतमा छलफल हुने माओवादी केन्द्रले बताएको छ। प्रधान सेनापति प्रभुराम शर्माले सैनिक मूल्य मान्यतालाई अक्षुण्ण राख्दै भरोसायोग्य र प्रभावकारी संगठनका रूपमा स्थापित नेपाली सेनाले भावी नेतृत्वलाई सहयोग पुर्याउनु पर्ने बताएका छन्। 3 वर्षे कार्यकालको उत्तरार्धमा पृतनापतिहरूलाई भर्चुअल माध्यम मार्फत सम्बोधन गर्दै उनले सेनालाई संविधान र सरकारबाट प्राप्त जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरेकोमा सकल दर्जालाई समेत धन्यवाद ज्ञापन गरे। प्रधान सेनापति शर्माले भने, व्यक्तिकेन्द्रित आकस्मिक योजनाभन्दा वस्तुगत अन्तर्क्रिया, तार्किक बहस र विस्तृत पुष्ट्याइसहित सामूहिक योजनाले हाम्रा बुझाइ र गराइमा प्राथमिकता पाउनुपर्छ। उनले नेपाली सेना सम्पूर्ण नेपाली जनताको आड र भरोसाको धरोहर रहेको तथ्यलाई ध्यान दिई सदैव राष्ट्रिय सुरक्षा र राष्ट्रहित अनुरूप असरदा कार्य गर्न निर्देशन दिए। त्यस अवसरमा प्रधान सेनापतिले मनसुनका कारण देशका विभिन्न स्थानमा गएको बाढी पहिरोमा सकल दर्जाले पुर्याएको योगदानका लागि धन्यवाद व्यक्त गर्दै उच्च हौसलाका साथ विपद प्रतिकार्यमा लागिरहन सुझाव दिए। बलाधिकृत रथी अशोकराज सिगदेल, युद्धकार्य विभागका निमित्त विभागीय प्रमुख लगायत रथी वृन्दको उपस्थिति रहेको कार्यक्रममा पृतनापतिले विद्यमान विपद प्रतिकार्यमा फौजको परिचालन लगायत समसामयिक विषयमा प्रस्तुतिकरण मार्फत जानकारी गराएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी श्यामलाल ग्यावलीमाथि छानबिन गर्न समिति गठन भएको छ। प्रहरी प्रधान कार्यालयले पनि छानबिन गठन गरिएको पुष्टि गरेको छ। प्रहरी महानिरीक्षक आइजी बसन्त बहादुर कुँवरको निर्देशनमा प्रशासन विभागमा कार्यरत एआइजी टेकप्रसाद राईको नेतृत्वमा छानबिन गर्न समिति गठन गरिएको हो। एआइजी राईको नेतृत्वमा 5 जनाको छानबिन समिति बनाइएको प्रहरी प्रधान कार्यालय स्रोतले जनाएको छ। एआइजी ग्यावलीमाथि प्रहरीको उजुरी छानबिन निर्देशनालयमा उजुरी परेकाले छानबिनका लागि समिति गठन गरिएको हो। उमेर विवाद, 60 किलो सुन प्रकरणमा फरार रहेका जीवन चलाउनेको विषय लगायतमा छानबिन गर्न समिति बनाइएको प्रहरी प्रधान कार्यालय स्रोतको दावी छ। संगठनमा चेन अफ कमान्डलाई बाइपास गरेर काम गरेको आरोप पनि ग्यावलीमाथि लगाइएको छ। पूर्व न्यायाधीश दिल्लीराज आचार्य नेतृत्वको समितिले 1 चैत्रमा गृहमा बुझाएको प्रतिवेदनमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले 60 किलोको अनुसन्धान गर्दा गम्भीर लापरवाही गरेको उल्लेख गरेको थियो। त्यसपछि सीआईबीका प्रमुख किरण बज्राचार्यलाई सीआईबीबाट हटाएर कार्य विभागमा कार्यरत रहेका एआइजी ग्यावलीलाई सीआईबीको जिम्मा दिएको थियो। त्यस यता भने उनी सीआईबीमै कार्यरत छन्। उमेर हदका कारण आगामी 26 भदौमा उनी अनिवार्य अवकाशमा जाँदैछन्। नेपाली काङ्ग्रेसका सांसद हृदयराम थानीले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रमुख श्याम ग्यावलीमाथि छानबिन थालेकोमा असन्तुष्टि व्यक्त गरेका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा बोल्दै सांसद थानीले सरकार फेरिने बित्तिकै ग्यावलीमाथि छानबिन थाल्दा भोलि आइजिपी कुँवरमाथि छानबिन नहोला भन्न नसकिने बताए। उनले आइजिपी कुँवरलाई हिजो आफू मातहत रहेको र सँगै काम गरेको प्रहरी अधिकारीलाई आज किन छानबिन गर्नु पर्यो भन्दै प्रश्न गरे। उनले भने, सीआईबी प्रमुखमाथि छानबिन गर्न टेक बहादुर राईको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति बन्यो रे। आइजी साहब, भोलि तपाईमाथि पनि छानबिन होला, तपाईँ हिजो त्यही एआइजीको हाकिम होइन। उनले बैठकमा सहभागी गृहमन्त्री रमेश लेखकलाई प्रहरी संगठन भद्रगोल रहेको र सोच विचार गरेर काम गर्न आग्रह गरेका थिए।
जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पर्यावरण, युद्ध र प्राकृतिक सङ्कट आदिको सामना गर्न साझा नीति, कार्यक्रम र प्रतिबद्धता चाहिने कुरा बताएका छन्। बुधबार फिलिपिन्सको मनिलामा Progressive Alliance Akbayan Citizens Action Party र सोकडेम एसियाद्वारा संयुक्त रूपमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष यादवले यस्तो बताएका हुन्। समाजवादी, लोकतन्त्रवादी र प्रगतिशीलहरूले सहयोग, भातृत्वको अभिवृद्धि गर्दै विविध खाली सङ्कट र विद्यमान असमानताको हल गर्न तत्काल कदम चाल्नुपर्नेमा अध्यक्ष यादवले जोड दिए। अध्यक्ष यादवले सामाजिक न्याय, मानवाधिकार संरक्षणको हकमा विभेदमा पारिएका जनता नै सङ्कटको भुमरीमा पर्ने कुरा बताएका छन्। कार्यक्रममा विभिन्न 21 मुलुकका समाजवादी, लोकतन्त्रवादी राजनीतिक दलका अध्यक्ष तथा प्रतिनिधि, सिनेटर, अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख लगायतको सहभागिता रहेको छ। अध्यक्ष यादव बिहिबार स्वदेश फर्कनेछन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले शुक्रबार विश्वासको मत लिने भएका छन्। बुधबार प्रदेश सभा सचिवालयलाई पत्र पठाएर मुख्यमन्त्री सोडारीले विश्वासको मत लिन बैठक व्यवस्थापन गरिदिन आग्रह गरेका छन्। मुख्यमन्त्रीको आग्रहपछि सभामुख भीमबहादुर भण्डारीले शुक्रबार दिउँसो 4 बजेका लागि प्रदेशसभाको बैठक बोलाएका थिए। राजनीतिक समीकरण फेरिएर एमाले 20 असारमा समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री सोडारीले संविधान अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। एमाले र काङ्ग्रेसको गठबन्धन बनेपछि सोडारी अल्पमतमा परेका छन्। सोडारीलाई अहिले नेकपा माओवादी केन्द्रका 10 जना, एकीकृत समाजवादीका 4 र नागरिक उन्मुक्तिको रञ्जिता पक्षका 1 जना गरेर 15 जनाको मात्र समर्थन छ। जबकि 53 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 27 जनाको समर्थन आवश्यक पर्छ। काङ्ग्रेसका 18, एमालेका 11, नागरिक उन्मुक्ति पार्टीका 6, राप्रपा र स्वतन्त्र एक एक गरेर 37 जना विपक्षमा छन्। एमाले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका सोडारीले चालु वर्षको बजेट पारित गराउन नसक्दा साउन 1 गतेदेखि सुदूरपश्चिम बजेट शून्यताको स्थितिमा छ। नेकपा एमालेका सांसद रघुजी पन्तले गृहमन्त्रीको कार्यशैलीले गर्दा प्रहरी प्रशासनलाई विवादमा ल्याउने काम भइरहेको टिप्पणी गरेका छन्। राज्य व्यवस्था समितिको बैठकमा बोल्दै गृहमन्त्री रमेश लेखक सामु उनले संसदमा प्रहरी सरुवाको विषयमा कुरा उठाएर दलहरू अफिसर विशेषको पक्ष र विपक्षमा भाँडिएको जस्तो देखिएको बताए। उनले भने, इमान्दार प्रहरी कुनै दलका त होइनन् नि। प्रहरी प्रशासनको सरकार भनेको जनताको, प्रशासनहरूमा राजनीतिज्ञहरू आउँछन् जान्छन्, त्यसैले उनीहरूले इमान्दारितापूर्वक काम गर्ने वातावरण पाउनु पर्यो नि। प्रहरीभित्र देखिएको विवादमा गृहमन्त्री जिम्मेवार देखिनुहुन्छ। उनले गृहमन्त्रीको कुर्सीमा बस्नेको कार्यशैलीले गर्दा प्रहरी प्रशासनलाई विवादमा ल्याउने काम भइरहेको बताएका छन्। स्वतन्त्र उम्मेदवारी दिएर धरान उपमहानगरपालिकाको मेयर जितेसँगै दलहरूसँग हर्क साम्पाङको राम्रो सम्बन्ध छैन। दलहरूसँग मेयरको तिक्ततापूर्ण सम्बन्धकै कारण धरानमा वर्षैभरि जसो विवाद र असमझदारी बल्झिरहन्छ। त्यही विवादको श्रृङ्खला धरानमा फेरि दोहोरिएको छ। धरानका राजनीतिक दलहरू र मेयर साम्पाङ पुनः आमन्ने सामान्य भएका छन्। यसपटक यी दुई पक्ष आमन्ने सामान्य हुने विषय बनेको छ खानेपानीको शुल्क वृद्धिको विषय। खानेपानीको मुद्दा उठाएरै उपमहानगरको मेयर बनेका साम्पाङले यसपटक आफ्नै पूर्व प्रतिबद्धता लत्याउँदै खानेपानी शुल्कमा भारी वृद्धि गरेका छन्। धरान खानेपानी व्यवस्थापन बोर्डमा पदेन अध्यक्ष रहेका मेयर साम्पाङले एकल निर्णयबाट खानेपानीका विभिन्न शुल्कमा 900% सम्म बढाएपछि धरानमा दलहरूले आन्दोलनको घोषणा गरेका छन्। खानेपानी सहजै र सकेसम्म निशुल्क उपलब्ध गराउनुपर्छ भन्ने नारासहित मेयर बनेका साम्पाङले एकल निर्णयबाट अचाक्ली शुल्क बढाएको भन्दै 10वटा राजनीतिक दलहरूले आन्दोलनलाई घोषणा गरेका छन्। खानेपानी बोर्डको स्वघोषित अध्यक्ष हर्कराज राई साम्पाङले एकल निर्णय गरेर 900% सम्म शुल्क वृद्धि गर्ने काम कुनै पनि अर्थमा जायज छैन। नेपाली काङ्ग्रेस धरानका सभापति श्याम पोखरेलले भने यो एकल निर्णय फिर्ता गरेर शुल्कहरू पूर्ववत रूपमा कायम राख्नुपर्छ भन्ने हाम्रो जोरदार माग छ। मेयरले यो विषयमा व्यवस्था गरेकै कारण हामी आन्दोलन घोषणा गर्न बाध्य भएका हौँ। खानेपानी शुल्क वृद्धिले निम्त्याएको विवादमा प्रवेश गर्नु अघि धरानको खानेपानीबारे केही तथ्यहरू चर्चा गरौँ। कोशी पहाड धनकुटा सुरु हुने बिन्दुमै अवस्थित पूर्वको चर्चित सहर धरान लामो समयदेखि खानेपानी अभावले काकाकुल थलोको रूपमा चिनिन्छ। खानेपानीको भरपर्दो सुविधा नभएकै कारण त्यहाँ हरेकजसो निर्वाचनमा यही मुद्दा मुख्य चुनावी एजेन्डा बन्दै आएको छ। हालका मेयर हर्क साम्पाङ पनि 10 वर्षसम्म खानेपानी मुद्दा उठाएर नै धरानमा स्थापित भएका व्यक्ति हुन्। जनतालाई नाथो खानेपानी पनि दिन नसक्ने दलहरूले के ठूला कुरा गर्नु? दशक लामो अभियानका क्रममा साम्पाङले सधैँ भन्दै आए, म मेयर बने भने धरानको खानेपानी समस्या हल गरेरै छाड्छु। कुनै बेला जनसङ्ख्या थोरै हुँदा धरानको वल्लो र पल्लो छेउमा बग्ने सर्दु र सेउती खोलाको जलाधार क्षेत्रबाट आउने पानीले पुग्थ्यो। तीव्र सहरीकरणपछि चुरेको फेदीबाट बग्ने यी दुई खोलाले धरानको तिर्खा मेटाउन नसक्ने भए। यसबीचमा धरानमा कसरी खानेपानी पुग्दो बनाउने भन्ने विषयमा अनेक विकल्पमा छलफल भए। सन् 2012मा एसियाली विकास बैङ्कसँग धरानमा खानेपानी पुग्दो बनाउने बारे एउटा सम्झौता भएको थियो। उक्त सम्झौता अनुसार एडिबीले धरानको दक्षिणमा रहेको जङ्गलमा डिप बोरिङ गर्ने र त्यो पानी वितरण गर्न 2 अर्बभन्दा बढी ऋण सहयोग दिने भयो। त्यो परियोजना लागू गर्न पहिलाको खानेपानी संस्थानलाई खारेज गरी धरान खानेपानी व्यवस्थापन बोर्ड गठन गर्ने र संस्थानको सम्पत्ति र संरचना बोर्डमा गाभ्ने निर्णय भयो। अहिलेका मेयर साम्पाङले सुरुदेखि नै खानेपानी संस्थान खारेज गरी उसको सम्पत्ति बोर्डमा गाभ्नु हुँदैन भन्ने मत राखेका थिए। आयोजना अघि बढ्यो। सन् 2019 डिसेम्बरमा एडिबीको परियोजनाको म्याद सकियो। आयोजना सम्पन्न भयो, तर धरानले चाहिने जति पानी पाउन सकेनन्। दलहरूले षड्यन्त्र गरेर धरानलाई ऋणमा डुबाएको र खानेपानी समस्या जस्ताको तस्तै राखेको भन्दै साम्पाङले त्यसबाट मुक्ति दिलाउने घोषणा गर्दै 2077मा उपनिर्वाचनमा मेयर लडे, तर उनी पराजित भए। 2079को स्थानीय निर्वाचनमा पनि सबै दलहरूलाई पछि पार्दै साम्पाङ मेयर चुनिए। वैशाखमा मेयर चुनिएका उनले अर्को महिना जेठदेखि नै धरानमा खानेपानीको स्रोत थप्ने अभियान घोषणा गरे। खोलाहरूबाट पानी धरान ल्याउने उनको अभियानमा स्थानीयवासी मात्रै होइन, देशका विभिन्न ठाउँबाट दैनिक हजारौं मानिस श्रमदानका लागि दोहोरिए। त्यही श्रम अभियानको बलमा पकुवा खोला, निशाने खोला, सर्दु, खर्दु र भालु खोलाबाट पानी थपियो। 2080 जेठमा कोकाहा खोलाको पानी पनि थपिएपछि मेयरको अभियानले ठूलो चर्चा पायो। 1,66,000 जनसङ्ख्या भएको धरानमा दैनिक सरदर 3 करोड लिटर खानेपानी आवश्यक पर्छ। धरानमा नियमित आपूर्ति हुँदै आएको खानेपानीको परिमाण दैनिक 1.5 करोड लिटर मात्रै थियो। त्यसमा मेयर साम्पाङको अगुवाईमा थपिएको अन्य स्रोतहरूबाट दैनिक 50 लाख लिटर पानी थपिएको थियो। त्यसमा कोकाहाको पानी दैनिक 12,96,000 लिटरसम्म ल्याइने मेयरको घोषणा थियो। मेयरले भनेकै दरमा पानी आपूर्ति हुने अवस्था कोकाहाबाट 1 मिनेटमा 900 लिटर, 1 घण्टामा 5,40,000 लिटर र 24 घण्टामा 12,96,000 लिटर पानी धरान आइपुग्ने थियो। यति धेरै पानी त अहिलेसम्म आइसकेको छैन, धरान खानेपानी बोर्डका एकजना प्राविधिकले भने, तर बर्खामा यसको छेउछाउमा आउन सक्छ, तर पाइपहरूमा समस्या भएकाले भने जति आएको छैन। एकातिर यसरी खानेपानीको वैकल्पिक स्रोत थपेर वाहवाही कमाएका मेयर साम्पाङले खानेपानी बोर्डलाई चुस्त बनाउने भन्ने विषयमा भने कहिले ध्यान नदिएको अरू जनप्रतिनिधिहरूको भनाइ छ। राष्ट्रिय सुरक्षा परिषदका राष्ट्रिय सुरक्षा सल्लाहकार शङ्करदास बैरागीले पदबाट राजीनामा दिएका छन्। उनले साउन 9 गतेबाटै लागू हुने गरी राजीनामा दिएको प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयले जानकारी दिएको छ। उनलाई 2080 जेठ 32 गते राष्ट्रिय सुरक्षा परिषदमा नयाँ पद सिर्जना गरेर राष्ट्रिय सुरक्षा सल्लाहकार नियुक्त गरिएको थियो। वैकुण्ठ अर्याललाई मुख्य सचिव बनाउने भएपछि बैरागीका लागि सरकारले उक्त पद सिर्जना गरेको थियो। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष प्रधानमन्त्री रहने व्यवस्था छ। बैरागीलाई मन्त्री सरहको सेवा सुविधा दिने गरी राष्ट्रिय सुरक्षा सल्लाहकार बनाइएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीसहित नेताहरूको फोटो राखेर अनुष्ठान गरेको आरोपमा पक्राउ परेका धर्मगुरु भन्ने पुष्कर खतिवड़ालाई गैर कानुनी थुनामा राखेको भन्दै सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता भएको छ। खतिवड़ाको तर्फबाट आवास अधिकारीले सर्वोच्चमा निवेदन दर्ता गराएका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँले साउन 14 गते खतिवड़ालाई नियन्त्रणमा लिएको थियो। जिल्ला अदालतबाट म्याद समेत थप भएपछि रिहाईको माग गर्दै सर्वोच्चमा निवेदन दायर गरिएको हो। उनलाई प्रहरी वृत्त महाराजगञ्जको टोलीले सोमबार पक्राउ गरेको थियो। उनले आफ्नो घरमा यज्ञ गर्दै गरेको भिडियो सामाजिक सञ्जालमा राखेका थिए। उनले प्रधानमन्त्री ओली लगायत नेताहरूको नाममा यम पूजा गर्दै होम हाल्ने तयारी समेत गरेको आरोप छ। उनलाई विद्युतीय अपराध अन्तर्गतको कसुरमा पक्राउ गरिएको हो। केही दिनअघि खतिवड़ाले फेसबुकमा भिडियो राख्दै अनुष्ठान गर्ने बताएका थिए। देशलाई खाल्डोमा हाल्ने नेताहरू छन्, उनीहरूको फोटोसहित राखेर यमराजको पूजा गर्ने निर्णय गरेको छु, उनले भनेका थिए। यसपछि उनलाई प्रहरीले पक्राउ गरेको हो। उनले सामाजिक सञ्जाल मार्फत गलत कार्य गरेकाले पक्राउ गरिरहेको भनिएको, तर उनलाई राज्यले नियतवश नियन्त्रणमा लिएर गैर कानुनी थुनामा राखेको जिकिर रिटमा गरिएको छ। विगत 12 घण्टाको अवधिमा देशभर वर्षा भएको छ। विशेष गरी कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा तथा सुदूरपश्चिम र कर्णाली प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भएको छ। मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा भारीदेखि धेरै वर्षा समेत भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार सबैभन्दा धेरै वर्षा चितवनको शक्तिखोर केन्द्रमा भएको छ। त्यहाँ 137 मिलिमिटर वर्षा मापन भएको विभागको तथ्याङ्क छ। त्यसपछिको धेरै वर्षा सिन्धुपाल्चोकको माणेखर्कमा 127 मिलिमिटर रेकर्ड भएको छ। काठमाडौँमा रातभरि वर्षा भए पनि आज बिहानैदेखि घाम लागेको छ। विभागका अनुसार काठमाडौँको धाप ड्याममा सबैभन्दा धेरै 107 मिलिमिटर वर्षा भएको थियो। त्यसपछिको धेरै वर्षा बुढानीलकण्ठमा 90.4 मिलिमिटर रेकर्ड भएको छ। काठमाडौँ उपत्यकाका अधिकांश वर्षा मापन केन्द्रहरूमा मध्यमदेखि भारी वर्षा भएकाले खोला तथा नदीहरूमा बाढीको सतह खतराको तहसम्म पुगेको छ। त्यसैले विभागले एसएमएस पठाएर र सामाजिक सञ्जालमा सूचना सार्वजनिक गरेर खोला किनारको बाटोमा यात्रा नगर्न र आज बिहान 10 बजेसम्म सतर्कता अपनाउन अनुरोध गरेको थियो। यो समाचार तयार पार्दासम्म मनोहरा, हनुमन्ते, गोदावरी, खोकना स्थित बागमती नदीमा बाढीको सतहले खतराको तहसम्म पुगेको छ। बागमती नदीकै गौरीघाट बाढी मापन केन्द्रमा भने बाढीको सतह घट्दै गएको देखिएको छ।
सिन्धुलीको कमला नदीमा पनि बाढी घट्दो क्रममा रहेको जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। विभागले कोशी, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानहरूमा तथा बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना कायमै रहेकाले ती क्षेत्रमा हुन सक्ने क्षतिबाट जोगिन सतर्कता अपनाउन अनुरोध गरेको थियो। मंगलबारदेखि परेको अविरल वर्षाले देशभरको जनजीवन प्रभावित बनेको छ। काठमाडौँ उपत्यकाका नदी किनारका क्षेत्रमा बाढी पसेको छ। उपत्यकाका बागमती, विष्णुमती, मनोहरा, हनुमन्ते लगायतका नदी किनारमा सडकमा सवारी आवागमन प्रभावित बनेको नेपाल प्रहरीले जानकारी दिएको छ। लगातारको वर्षापछि देशका विभिन्न स्थानका 13 ठाउँमा सडक अवरुद्ध रहे। डुम्रेबेसी चामे सडक अवरुद्ध बनेको थियो। रातोडाँडा बिसौनी स्याङवामा कालीगण्डकी करिडोर अवरुद्ध बन्यो। पुष्पलाल मध्य पहाडी राजमार्ग कुखुरेटार सिन्धुलीमा अवरुद्ध छ। पुष्पलाल मध्य पहाडी राजमार्ग सिन्धुलीकै सुमनाम बेसी र खोटाङको पङ्खु खोलामा पनि अवरुद्ध बन्यो। पूर्व पश्चिम राजमार्ग महोत्तरीको ढुङ्ग्रे खोलामा अवरुद्ध रह्यो। अरनीको राजमार्ग पनि सिन्धुपाल्चोकको खागदल र दकलाङमा अवरुद्ध रहेको विभागले जानकारी दिएको छ। भालुबाङ दारबोट सडक प्युठानको गर्जेनीमा अवरुद्ध छ। उक्त सडक प्युठानको ठुलो खोला र हेडरसम्म पनि अवरुद्ध छ। तानसेन रिडी कोरला सडक पनि पाल्पाको अर्सेदीमा अवरुद्ध छ। बालाजु हुँदै रसुवाको स्याफ्रुबेसी पुग्ने सडक नुवाकोटको बेतिनी जंगलमा अवरुद्ध रहेको विभागले अद्यावधि गरेको विवरणमा उल्लेख छ। देशभर 180 स्थानमा सडक एकतर्फी रहेको र 177 स्थानमा अवरुद्धपछि खुलाइएको पनि विभागले जनाएको छ। अविरल वर्षाका कारण आएको बाढीले बगाएर भोजपुरमा 2 जना बेपत्ता भएका छन्। भोजपुरको उत्तरमा रहेको साल्पा सेलिसो गाउँपालिकामा निर्माणाधीन इखुवा जलविद्युत आयोजनामा कार्यरत 2 मजदुरलाई बाढीले बगाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख युवराज तिमसिनेका अनुसार मंगलबार रातिको बाढीले जलविद्युत आयोजनाका 2 जना कामदार हराएका हुन्। वर्षापछि पहिरो खस्दा कालीगण्डकी करिडोर अवरुद्ध भएको छ। मंगलबार साँझदेखि परेको वर्षाका कारण पहिरो खसेको हो। करिडोरको बागलुङ नगरपालिका 10 दबल्याङमा पहिरो खस्दा बाटो अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी विजय यादवले जानकारी दिए। यस्तै ललितपुरका विभिन्न स्थान पनि डुबानमा परेका छन्। ललितपुर प्रहरी परिसरका सूचना अधिकारी नरेश राज सुवेदीका अनुसार वर्षाका कारण ललितपुर महानगरपालिका 9 स्थित नेपाल कम्युनिस्ट पार्टी एमालेको कार्यालय र च्यासल फुटबल मैदान जलमग्न भएको थियो। यस्तै ललितपुर 2 सानेपा, वडा नम्बर 9 शङ्खमूल, वडा नम्बर 1 कुपन्डोल, महालक्ष्मी नगरपालिका चाँगाथली स्थित क्षेत्रमा बाढी पसेको छ। बाढीका कारण गोदावरी नगरपालिका 1 दमाइटार सातथलीमा खड्कनन्द दाहालले सञ्चालन गरेको फार्मका 400 कुखुरा मरेका छन्। यस्तै बागमती गाउँपालिका 9 पाङदुरटोल टार्कुचेमा पहिरो खस्दा कान्तिलोक मार्ग पूर्ण रूपमा अवरुद्ध रहेको भट्टेडाँडा प्रहरी चौकीका प्रमुख उद्धव महतले जानकारी दिए। भारी वर्षासँगै काठमाडौँको नदी खोलाको बाढीबाट त्यहाँको जनजीवन प्रभावित बन्दा 36 जनाको उद्धार गरिएको छ। प्रहरीका प्रवक्ता दानबहादुर कार्कीका अनुसार काठमाडौँबाट 12 र ललितपुरबाट 24 जनाको उद्धार गरिएको हो। यस्तै बल्खुमा बागमती नदीको बाढीमा परी एकजनाको मृत्यु भएको छ। प्रहरीले बल्खु पुलमुनि अड्किएको अवस्थामा बाँकेका 45 वर्षीय रामस्वरूप महतोको शव भेटिएको जनाएको छ। लगातारको वर्षाका कारण पहिरो खस्दा साफे मार्तडी सडक अवरुद्ध भएको छ। बडीमालिका नगरपालिका 6 नुनेपानीमा पहिरो खस्दा सडक अवरुद्ध भएको हो। यस्तै पहिरोले बेसी सहर चामे सडक पनि अवरुद्ध बनेको थियो। सरकारले त्रिशुलीमा हराएका बस र बेपत्ता यात्रुको खोजी गर्न चीनसँग पनि सहयोग माग्ने भएको छ। गृह सचिव एकनारायण अर्यालका अनुसार बस खोज्न चीनसँग सहयोग माग्ने तयारी भइरहेको छ। खोजीका लागि चीन सरकारसँग पनि अनुरोध गर्ने तयारी गरिरहेका छौँ। अर्यालले बुधबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भने। मुगली नारायणघाट सडक अन्तर्गत सिमलतालमा 28 असारमा लेदो सहितको पहिरोमा परी दुईवटा बस बगेका थिए। बसमा सवार 65 यात्रुमध्ये 3 जना पौडिएर बाहिर निस्किएका थिए। हालसम्म 24वटा शव फेला परेका छन्। अन्य यात्रु र बसको अवस्था पत्ता लागेको छैन। यसअघि बेपत्ता यात्रु र बस खोज्न भारतीय जनशक्ति समेत परिचालन गरिएको थियो। 7 साउनमा ललितपुर गोदावरी नगरपालिका थैव स्थित एक पुनर्स्थापना केन्द्रका युवकमा हैजा संक्रमण पुष्टि भयो। यी युवकको टेको स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचार भइरहँदा केन्द्रका अरू केही युवकमा पनि झाडा पखलाको लक्षण देखियो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र जनस्वास्थ्य कार्यालय ललितपुरको समन्वयमा 4 जना युवकलाई अस्पताल भर्ना गरियो, तर 3 जना युवक भने शौचालयको झ्यालबाट भागे। एकजना युवकको मृगौलामा समस्या आएका कारण टेकुले पाटन अस्पतालमा रेफर गर्यो। 2 दिनपछि आएको रिपोर्टमा उनीहरू सबैलाई हैजा संक्रमण पुष्टि भयो। महाशाखाको तथ्याङ्क अनुसार हालसम्म त्यस केन्द्रका 10 जनामा हैजा पुष्टि भइसकेको छ। केन्द्रको इनारको पानीमा दिशामा पाइने एक प्रकारको जीवाणु कोलिफर्म भेटिएको महाशाखाका प्रमुख डाक्टर यदुचन्द्र घिमिरे बताउँछन्। महाशाखाका अनुसार पछिल्लो एक महिनामा काठमाडौँ उपत्यका र बाहिर गरी 20 जनामा हैजा संक्रमण पुष्टि भइसकेको छ। उपत्यका बाहिर कैलालीमा 7 जना हैजाका बिरामी भेटिएका छन्। काठमाडौँको टोखा, ललितपुरको ग्वारको र सापागाउँमा पनि हैजाका संक्रमित भेटिएको महाशाखाले जनाएको छ। त्यस्तै कालीमाटीमा पनि 3 जनामा हैजा हुन सक्ने।
आशंका गरिएको छ। EDCDका एक उच्च अधिकारीका अनुसार rapid diagnostic test RDT positive देखिएको छ, तर कल्चरको रिपोर्ट आइसकेको छैन। कल्चर रिपोर्ट नहेरेसम्म यकिनका साथ भन्न सकिँदैन, तर उनीहरूको लक्षण हेर्दा संक्रमण हुन सक्ने देखिन्छ, ती अधिकारीले भनेका छन्। पछिल्लो दिनमा विभिन्न ठाउँमा हैजाको संक्रमण देखिनुले उपत्यकामा समुदाय स्तरमा नै हैजा फैलिएको हुन सक्ने EDCDका एक अधिकारी बताउँछन्। हैजा लागेमा तारन्तार सेतो पानी र चामलका दाना आकारका म्युकस दिशाको माध्यमबाट जान्छ। अत्याधिक मात्रामा पातलो सेतो चौलानी जस्तो दिशा हुने, शरीरका मांसपेशी बाउडिने, बान्ता हुने, थकाइ महसुस हुने आदि लक्षण देखिन्छन्। गम्भीर असर देखिन थालेपछि तत्काल उपचार नभएको खण्डमा बिरामीको मृत्यु समेत हुन सक्ने डाक्टर पुन बताउँछन्। हैजाबाट बच्न शौचालयमा मात्रै दिशा पिसाब गर्ने, सहरको बाहिरी फोहोर व्यवस्थापन उचित ठाउँमा गर्ने र दिशा र पिसाबपछि राम्रोसँग मिचिमिची साबुन पानीले हात धुने, खाना बनाउनु अघि साबुन पानीले हात धुने, पानी सधैँ उमालेर खाने, काँचै खाने तरकारी तथा सलाद सफा पानीले धोई पखाली खानुपर्ने चिकित्सकहरूको सुझाव छ। सरसफाइमा ध्यान दिनु नै हैजा रोकथामको प्रमुख विकल्प रहेको डाक्टर पुन बताउँछन्। रुकुम पश्चिममा 13 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा चौरजहारी नगरपालिका एक पुरानो बजार बस्ने 37 वर्षीय शिखर भण्डारी, 27 वर्षीय तिलक राजगिरी र 23 वर्षीय सुभाष बनगोसाई रहेका छन्। 3 जनालाई प्रहरीले मंगलबार राति पक्राउ परेको छ। उनीहरूले ती बालिकालाई चौरजहारी नगरपालिका एक चौरजहारी बजार स्थित होटलमा बलात्कार गरेको आरोप लागेको छ। मंगलबार बलात्कार भएको सूचना पाउनासाथ जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमबाट खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेकाहरू विरुद्ध बालिका बलात्कारको कसुरमा अनुसन्धान अघि बढाइने प्रहरीले जनाएको छ। मिन भवन स्थित नेपाल कमर्स क्याम्पसका प्राध्यापक धर्मराज विष्टको हत्यामा संलग्न भएको आरोप लागेका व्यक्ति पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले रञ्जन खड्कालाई पक्राउ गरेको हो। उक्त घटनामा यसअघि विनोद थापा र सविता थापा अधिकारीलाई पक्राउ गरिएको थियो। विष्टको 2064 असार 26 गते शङ्खमूलमा निर्घात कुटपिटबाट मृत्यु भएको थियो। सवितालाई जिस्काएको न्युमा विष्टमाथि साङ्घातिक आक्रमण भएको थियो। सविता गत चैत्रमा पक्राउ परेकी थिइन्। विनोद भने 10 वर्ष जेल बसेर 2079 सालमा छुटेका थिए। हाल पक्राउ परेका रञ्जन विनोदका मामाका छोरा हुन्। रञ्जन लामो समयदेखि भारतमा लुकेर बस्दै आएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख सानुराम भट्टराईले जानकारी दिए। श्री एयरलाइन्सका एयर होस्टेजलाई दुर्व्यवहार गरेको आरोपमा एकजना यात्रुलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँबाट उडेको जहाज धनगढीमा अवतरण भएपछि शिवराज ओझालाई पक्राउ गरिएको कैलालीका एसपी पदम विष्टले बताएका छन्। कैलालीको गोदावरी नगरपालिका एक घर भएका ओझालाई प्रहरीले अभद्र व्यवहार मुद्दामा अनुसन्धान गरिरहेको छ। मंगलबार काठमाडौँबाट धनगढी जाने क्रममा उनले सुरुमा एयर होस्टेज र विवाद बढेपछि विमानका अरू कर्मचारीलाई पनि दुर्व्यवहार गरेको आरोप रहेको छ। झापाको प्रहरी हिरासतमा रहेका एक युवकको मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय काकडभिट्टा झापाको हिरासतमा रहेका मेचीनगर नगरपालिका वडा नम्बर 6 का 28 वर्षीय झकबहादुर खड्काको मृत्यु भएको हो। उनलाई प्रहरीले लागु औषध खैरो हिरोइनसहित नियन्त्रणमा लिएको थियो। 13 साउनमा 5 ग्राम खैरो हिरोइनसहित पक्राउ परेका खड्कामाथि प्रहरीले अनुसन्धानका लागि 5 दिन म्याद थपेको थियो। मंगलबार राति करिब 1:30 बजे अचानक गम्भीर बिरामी भएका खड्कालाई उपचारका लागि आम्दा अस्पताल धुलाबारी लगिएको थियो। अस्पतालमा उपचारका क्रममा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी कृष्ण कुमार चन्दले जानकारी दिए। खड्काको मृत्युको कारण खुलेको छैन। पोस्टमार्टम गरिए पनि रिपोर्ट आइसकेको छैन। हिरासतमा थुनुवाको मृत्यु भएको घटनामा अनुसन्धान भइरहेको चन्दले जानकारी दिए। तनहुँ सदरमुकाम दमौलीमा 15 दिनपछि बल्ल फोहोर उठाइएको छ। साउन 1 गतेदेखि नउठाइएको फोहोर नगरपालिकाले मंगलबार उठाएको हो। फोहोर उठाउन नसक्दा दमौली बजार क्षेत्रका चोक चोकमा फोहोरका थुप्रो भएको थियो। ब्यास नगरपालिका 3 का वडाध्यक्ष अनुप राणाले दमौली बजारबाट उठाइएको फोहोर सोही ओडाको भतेरीमा बाटो पुर्नका लागि लगिएको जानकारी दिए। उनले भने, भतेरीमा फोहोर विसर्जन गर्न लागि होइन, त्यहाँ माटोले मात्र पुर्न नपुग्ने भएकाले प्लास्टिक जन्य फोहोर समेत त्यहाँ लगेर पुर्ने र बाटो सम्याउने काम गरिनेछ। तार जाली मात्रै हुँदा मादी नदीको पानीले कटान गर्न सक्ने भएकाले फोहोर र माटो हालेर पुरेर बलियो बनाउन लागि राणाको भनाइ छ। उनले भने, 10-15 दिनका लागि बजार क्षेत्रका फोहोर भतेरीमा लगेर ठाउँ सम्याउन प्रयोग गरिनेछ। त्यसो गर्दा यहाँ करिब 20 मिटरको बाटो बनाउन सकिनेछ। फोहोर फाल्ने ठाउँको अभावमा नगरपालिकाले नकोहिने फोहोर उठाउन सकेको थिएन। नगरपालिकाले कार्यालय परिसरभित्रै फोहोर व्यवस्थापनको तयारी समेत गरेको छ। ब्यास 3 भतेरीमा नकोहिने फोहोर विसर्जन हुँदै आएकोमा असार मसान्तबाट म्याद सकिएर स्थानीयले अवरोध गरेपछि यही साउन 1 गतेदेखि दमौली बजारको वडा नम्बर 2, 3 र 4बाट नकोहिने फोहोर सङ्कलन हुन सकेको थिएन। हाल कोहिने नकोहिने फोहोर सङ्कलनलाई स्रोतबाटै वर्गीकरण गरिएकोमा नकोहिने पुनः प्रयोगमा आउने सामग्री व्यवस्थापन गर्ने जग्गा खरिद प्रक्रिया चलिरहेकाले सोको टुङ्गो नलागेसम्म अर्को व्यवस्था नभएसम्म नगरपालिका कार्यालय प्राङ्गणभित्रै फोहोर व्यवस्थापनको तयारी गरिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत काशीराम गैरीले जानकारी दिए। उनका अनुसार कोहिने फोहोर भने दैनिक रूपमा सङ्कलन भइरहेको छ। बुधबार सेयर कारोबार रकममा हालसम्मकै उच्च रेकर्ड बनेको छ। यस दिन कुल 29 अर्ब 91 करोड 15 लाख रुपियाँ बराबरको कारोबार भयो। यसअघि अघिल्लो बुल चरणमा 31 साउन 2078मा 21 अर्ब 53 करोड रुपियाँ बराबरको उच्च रेकर्ड बनेको थियो। अघिल्लो चरणको बुलको कारोबार रेकर्ड 3 वर्षमा तोडिएको हो। बुधबार सेयर बजारको परिसूचक नेप्से 64.25 अङ्क बढ्यो। सो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2760.90 अङ्कमा कायम भएको छ। 191 कम्पनीको मूल्य बढ्दा 44को घट्यो भने 7को स्थिर रह्यो। सबै क्षेत्रका सूचक बढेका छन्। बैंकिङ 1, विकास बैंक 3.2, फाइनान्स 8, होटल तथा पर्यटन 2.9, हाइड्रोपावर 2.1, लगानी 6.8, जीवन बीमा 2.1, उत्पादन 1.8, माइक्रो फाइनान्स 0.63, निर्जीवन बीमा 1.87, अन्य 3.9 तथा व्यापार समूह 2.7% बढे। होटल तथा पर्यटन समूहको सूचक पनि हालसम्मकै उच्च भएको छ। यस दिन 14 कम्पनीको मूल्य 10% बढेको छ। United Assured Insurance, Gorkhas Finance, Shree Investment Finance, Reliance Finance, Divyeshwari Hydropower, Makar Jitumaya Suri, Nepal Republic Media, Kutheli Bukari Small Hydropower, Nepal Warehousing, Progressive Finance, Oriental Hotel, Samriddhi Finance, Multipurpose Finance र फर्स्ट माइक्रो फाइनान्सको मूल्य 9.9देखि 10%सम्म बढेको हो। आत्मनिर्भर लघुवित्तको मूल्य 6.5, उपकार लघुवित्तको 5, एसएन हाइड्रोपावरको 4% मूल्य घट्यो। कारोबार रकमका आधारमा Himalayan Reinsurance, Mountain Energy, Shivam Cement, Nepal Finance र अपि पावर क्रमशः अगाडि रहे। सुनको भाउ तोलामा 1800 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार प्रति तोला 1,47,800 रुपियाँमा आज कारोबार भयो। साउन 2 गते सुनको भाउ हालसम्मकै उच्च 1,49,800 रुपियाँमा कारोबार भएको थियो। चाँदीको भाउ तोलामा 40 रुपियाँ बढेको छ। अघिल्लो दिन 1740 रुपियाँमा कारोबार भएको चाँदी 1780 रुपियाँमा आज कारोबार भएको छ। बैंकिङ प्रणालीमा अधिक तरलता भए पनि नेपाल राष्ट्र बैंकले 40 अर्ब रुपियाँ तरलता खिच्ने भएको छ। बुधबार निक्षेप सङ्कलन उपकरण बोल कबोल मार्फत 40 अर्ब रुपियाँ तरलता खिच्न लागि राष्ट्र बैंकले जनाएको छ। 21 दिन अवधिका लागि बोल कबोल हुन लागेको निक्षेप सङ्कलन उपकरणको ब्याजदर बोल कबोल मार्फत तय हुनेछ। निक्षेप सङ्कलन उपकरण बोल कबोल भएर बुधबार नै निष्कासन हुनेछ। 5 भदौमा उक्त उपकरणको अवधि पूरा भएसँगै साबा र ब्याज भुक्तानी हुने राष्ट्र बैंकले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर। दक्षिण भारतको केरला राज्यमा मंगलबार राति गएको पहिरोमा परी मृत्यु हुनेको संख्या 158 पुगेको छ। वायनाड जिल्लाको मुन्दाक्कै र चोरलमालामा गएको भीषण पहिरोमा परी 187 जना बेपत्ता भएका छन्। केरलाका मुख्यमन्त्री पिनराई विजयानले उद्धार र घाइतेको उपचार जारी रहेको बताएका छन्। उनका अनुसार 3000 व्यक्तिलाई उद्धार केन्द्रमा राखिएको छ। अहिले पनि भारी वर्षा भइरहेको र पुलहरू बगेका कारण उद्धारमा कठिनाई भइरहेको छ। भारी वर्षाका कारण केरलाका 14 जिल्लामध्ये 12 जिल्लाका विद्यालय र कलेज बन्द गरिएको छ। भारत सरकारले पहिरोमा ज्यान गुमाएकाहरूको परिवारलाई 2 लाख र घाइतेहरूका लागि 50,000 राहत घोषणा गरेको छ। सन् 2018 यता मात्रै केरलाको विभिन्न क्षेत्रमा गएको पहिरोले 400 जनाको ज्यान गइसकेको छ। 2019मा अहिलेको भन्दा 10 किलोमिटर पर गएको पहिरोले 17 जनाको ज्यान लिएको थियो। इजरायली सेनाले पछिल्लो समय विद्रोही समूहका नेतालाई लक्षित गरी आक्रमण गर्न थालेको छ। हमास नियन्त्रित क्षेत्र गाजाबाट हमासको अस्तित्व नमेटेसम्म आक्रमण गरिरहने बताएको इजरायलको पछिल्लो कारबाहीमा हमासका प्रमुख नेता इस्माइल हानिया इरानको तेहरानमा मारिएका छन्। हमासले विज्ञप्ति निकालेर नेता इस्माइलको ज्यान गएको पुष्टि गरेको हो। हमासका अनुसार उनी सन् 2006मा प्यालेस्टाइनको प्रधानमन्त्रीको रूपमा नियुक्त भएका थिए। सन् 2017मा हमासको राजनीतिक विभाग प्रमुखमा निर्वाचित भएका उनलाई अमेरिकी विदेश मन्त्रालयले सन् 2018मा आतंकवादी घोषणा गरेको थियो। यसैबीच इजरायली आक्रमणमा हिजबुल्लाहका शीर्ष कमान्डर फुआद शुक्र पनि मारिएका छन्। लेबनानी सशस्त्र समूहको गढ रहेको दहियामा भएको आक्रमणमा हिजबुल्लाहका शीर्ष कमान्डर सहित अरू धेरै घाइते भएको बीबीसीले जनाएको छ। हिजबुल्लाहले भने अहिलेसम्म आधिकारिक धारणा सार्वजनिक गरेको छैन।
भिडियो सेयरिङ एप टिकटकको मातृ कम्पनी बाइट डान्सको सिङ्गापुरमा रहेको मुख्यालयमा खाद्य विषाक्तता अर्थात् फुड पोइजनिङका कारण 50 जनाभन्दा धेरै कर्मचारी बिरामी भएका छन्। 60 जना कर्मचारीलाई पेटसँग जोडिएको समस्या भएको पाइएकोमा 57 जनालाई उपचारका लागि अस्पताल भर्ना गरिएको बीबीसीले जनाएको छ। स्वास्थ्य एवं खाद्य सुरक्षा अधिकारीहरूले यस विषयमा जाँच गरिरहेका छन्। बाइट डान्सको कार्यालयमा कुनै पनि प्रकारको खाना बन्दैन र आफ्नो खाद्य आपूर्तिका लागि तेस्रो पक्षमा निर्भर रहने गरेको छ। बाइट डान्सका प्रवक्ताले आफ्ना कर्मचारीहरूको स्वास्थ्य र खाद्य सुरक्षालाई गम्भीरताका साथ लिएको र प्रभावित कर्मचारीहरूलाई सहयोग गर्न तत्काल कदम चालेको बताएको खबरमा उल्लेख छ। अन्तमा खेलखबर। आइसिसी महिला टी20 क्रिकेट विश्व वरीयताको ब्याटिङतर्फ नेपालकी सीता राणा मगरले 5 स्थान सुधार गरेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सार्वजनिक गरेको पछिल्लो वरीयतामा सीता राणा 5 स्थान सुधार गर्दै 77औं स्थानमा आइपुगेकी हुन्। यो सूचीमा रुबिना छेत्री 1 स्थान सुधार गर्दै 85औं स्थानमा आइपुगेकी छन्। महिला टी20 वरीयताको ब्याटिङतर्फ अस्ट्रेलियाकी बेथ मुने शीर्ष स्थानमा यथावत छन्। यसैगरी महिला टी20 वरीयताको अलराउन्डरतर्फ पनि सीता राणा मगरले 5 स्थान सुधार गरेकी छन् भने महिला टी20 वरीयताको बलिङतर्फ भने नेपालका कुनै पनि खेलाडी शीर्ष 100 भित्र अटेका छैनन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।